यहाँ उपस्थित सम्पूर्ण हाम्रा शुभचिन्तक र किराँत याक्थुङ चुम्लुङ जिल्ला र त्यसै गरेर गाउँपालिका सम्पूर्ण मित्रहरू र हाम्रा पत्रकार मित्रहरूलाई म किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति सचिवको तर्फबाट र विशेष गरेर हामी सदा झैँ कमल गाउँपालिका किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिले यो हाम्रो सिम्ले 5 स्थित कमल गाउँपालिका वडा नम्बर 5 सिम्ले स्थित मुन्धुमयकमा चाहिँ सदा झैँ हाम्रो यो किराँतीहरूको नयाँ सम्वत जुन नयाँ साल परिवर्तनसँगै एउटा नयाँ सालमा हामी प्रवेश गर्ने कुरामा चाहिँ जहिले पनि हामी माघ 1 गते चाहिँ एउटा नयाँ सम्वत येले तङ्बे जुन 5084बाट हामी 85मा हामी प्रस्थान गर्दछौँ, त्यो अवसरमा चाहिँ हामीले मुन्धुमयकमा चाहिँ एउटा कक्फे तङ्नामको एउटा आयोजना 1, 2, 3 दिने कार्यक्रमको आयोजना गरेका छौँ। र यस कार्यक्रमको लागि आज हामीले विशेष गरेर किराँत याक्थुङ चुम्लुङद्वारा चाहिँ पत्रकार सम्मेलन, यो हाम्रो कार्यक्रमको एउटा लन्चिङ कमल गाउँ कार्य समितिको चाहिँ एउटा पत्रकार सम्मेलन हामी गरिरहेका छौँ। र यस कार्यक्रममा चाहिँ हाम्रा केन्द्रबाट जिल्लाबाट हाम्रा मित्रहरू आउनुभएको छ, म उहाँहरूलाई परिचय र आसन ग्रहण पनि गराउँदछु। सभाध्यक्षको आसन ग्रहणको क्रममा चाहिँ किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति अध्यक्ष दिवस सम्बाङफे लिम्बुज्यूलाई आसन ग्रहण गरिदिनु महादेव गर्दछु। र अब यसै गरी राष्ट्रिय चुम्लुङ सदस्य किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय चुम्लुङ सदस्य श्री नरेनाङ लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ प्रदेश सदस्य दिलकुमार लाउतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष श्री सेसेहाङ फ्याक लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी याक्थुङ युवा मञ्च केन्द्रीय सदस्य बसन्त राज योङयाङज्यूलाई पनि, र यसै गरी जिल्ला उपाध्यक्ष हाम्रा दिव्यकला लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरेर यस मुन्धुमयकमा यो कक्फे तङ्नाममा चाहिँ विशेष गरेर बजार व्यवस्थापन र आयोजकको टिमबाट चाहिँ हाम्रा युवा समाजसेवी भाइ सुभाष लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई मैले यहीँ थाती राख्दै विशेष गरेर मुन्धुमयकमा कक्फे तङ्नामको चाहिँ बारेमा स्पष्ट पारिदिनको लागि हाम्रा जिल्ला अध्यक्ष सेसेहाङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पत्रकार सम्मेलनका अध्यक्ष किराँत याक्थुङ चुम्लुङ कमलगाउँ शाखाका अध्यक्ष दिवस समाफे लिम्बुज्यू, राष्ट्रिय चुम्लुङ सदस्य नरेनहाङ लिम्बुज्यू, प्रदेश सदस्य दिलकुमार लाउतीज्यू, जिल्ला उपाध्यक्ष दिव्यकला थेबे नाल्बोज्यू, युवा मञ्चका केन्द्रीय सदस्य बसन्तराज सुब्बाज्यू अनि किराँत याक्थुङ चुम्लुङ गाउँ कार्य समितिका सबै पदाधिकारी सदस्यज्यूहरू, हाम्रो यो कक्फेवा तङ्नाम आयोजक मूल संयोजन निर्वाह गर्नुहुने सुभाष लिम्बुज्यू र यो 1 नम्बर चुम्लुङबाट अध्यक्ष टेकबहादुर नेम्बाङज्यू लगायतका सबै पत्रकार 5का वडा नम्बर 5का वडा अध्यक्ष टेकबहादुर नेम्बाङज्यू र पत्रकार मित्रहरू, यहाँहरूमा सेवाहरू। हामी यो स्थलमा विगत केही वर्षदेखि यता प्रत्येक माघ 1 गतेका दिन हामी यल्ले सम्बत किराँतहरूको यल्ले सम्बत 5000 अथवा कुसङ तङ्बे र कक्फेवा तङ्नाम माघ 1 गतेका दिन एकैचोटि चाहिँ के भन्छ आयोजना गरेर विगत केही वर्षदेखि यो क्षेत्रमा चाहिँ विविध कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। र यस सन्दर्भमा पनि यसपालि पनि 2081 साल विक्रम सम्वत 2081 साल माघ 1 गतेका दिन र किराँत यल्ले सम्वत 5084 सकेर 5085 अब सुरुवात हुन्छ र माघ 1 गतेका कक्फेवा 1 गतेका दिन चाहिँ बृहत कुसङ तङ्बेको अवसरमा चाहिँ एउटा कार्यक्रमका साथ यहाँ सम्पन्न गर्दैछौँ भने त्यही दिनै हाम्रो चाहिँ एउटा कक्फेवा तङ्नाम पनि पर्दछ। र यो कक्फेवा तङ्नाम र कुसङ तङ्बे एकैचोटि चाहिँ किन मनाइन्छ भन्ने चाहिँ समग्रमा जिज्ञासा हुन सक्छ होला। हामी चाहिँ किराँत, लिम्बू, याक्थुङ जातिहरू विशेष गरेर प्रकृतिसँग चाहिँ सम्बन्ध राख्ने जाति भएको कारणले गर्दाखेरि हाम्रो लोक संस्कार संस्कृति र यो तिथिहरू पनि कतिपय चाहिँ प्रकृतिसँग सम्बन्ध छ। अब यो माघ 1 गते नै ककफेवा तङ्नाम पनि माग्नुपर्ने र कुसङ तङ्बे पनि किन भनेर चाहिँ प्रश्न उठ्न सक्छ। तर यही समयमा चाहिँ के हुन्छ भने यो ज्योतिषीको दृष्टिकोणले अब अन्य सबै कुराबाट चाहिँ के भन्छ व्याख्या विश्लेषण गरिएको आधार पनि एउटा छ र हाम्रो आफ्नै आधार पनि छ हैन। हामी चाहिँ के भने विशेष गरेर यसले सम्बन्ध चाहिँ यो माघ 1 गते सुरु हुन्छ। यसैले गर्दाखेरि हामी कुसङ तङ्बे 5000 सुरुवात माघ 1 गतेदेखि यसपालि हुन्छ। र अर्कोतिर ककफेवा तङ्नाम भनेको चाहिँ यो प्रकृतिसँग रहेको चाहिँ अब 6 महिना हिउँदा 6 महिना बर्खा लाग्ने। अब यो माघ 1 गतेदेखि विशेष गरेर अब यो उत्तर नारायण र दक्षिण नारायणमा चाहिँ प्रकृतिसँग जोडिएको एउटा कथा छ। कथन संक्षिप्तमा भन्ने हो भने चाहिँ यो समयदेखि विशेष गरेर माथिल्लो क्षेत्रमा रहेको सबै कुरा चाहिँ बिस्तारै बिस्तारै गरेर ऋतु परिवर्तन हुन्छ भन्छ। ऋतु परिवर्तन भएकै दिनलाई चाहिँ हामी कुसङ तङ्बेको रूपमा मान्ने गर्दछौँ र त्यसैलाई चाहिँ हामी के गर्छौँ, ककफेवा तङ्नामको रूपमा पनि मान्ने गर्दछौँ। हाम्रोमा किराँत, लिम्बू, याक्थुङहरूमा चाहिँ दुई तिनवटा विशेषताहरू छन्। एउटा विशेषता के छ भने प्रकृतिमा उपार्जन गरेका उमारिएका अन्नपात पाक्दाखेरि मान्ने भनेको चासोक तङ्नाम हुन्छ। त्यसै गरेर तपाईँको के भन्छ यो बिरुवा रोप्न अथवा बिउ बिजन छरपो गर्ने भनेको चाहिँ यो याग्वा तङ्नाम हुन्छ। त्यसै गरेर यो के भन्छ ककफेवा तङ्नाम चाहिँ विशेष गरेर प्रकृति रूपमा हामीले प्रकृतिले प्रदत्त गरेका वन तरुल, घर तरुल यसै गरेर चाहिँ वनबाट जे जे रूपमा प्राकृतिक छ त्यसलाई चाहिँ मजाले खाएर चाहिँ एउटा के भन्छ शुभकामना आदान प्रदान गर्ने गरी पनि यो के अरे ककफेवा तङ्नामलाई मान्ने गरिन्छ। त्यसैले गर्दाखेरि मूल रूपमा चाहिँ हामीले त्यही सन्दर्भलाई जोडेर यसपालिको यो 5085 ककफेवा 1 का दिन यो मुन्धुमयक, यो कमल गाउँपालिकाको वार्ड नम्बर 5 मा चाहिँ यो मुन्धुमयकमा चाहिँ हामीले विशेष गरेर भव्यताका साथ कार्यक्रम सम्पन्न गर्ने गरेको चाहिँ आयोजना गरिएको छ। र विशेष गरेर प्रमुख अतिथि, कलाकार, कार्यक्रम कस्तो हुनेछ भन्ने कुरा चाहिँ मूल रूपमा चाहिँ हाम्रो आयोजक का के भन्छ अध्यक्षज्यू र हाम्रो सुभाष यो कार्यक्रमका संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने सुभाष लिम्बूज्यूले चाहिँ दिनुहुनेछ। धन्यवाद। सेवा।
पत्रकारज्यूहरूले चाहिँ अब सर्टमा चाहिँ केही प्रश्नहरू बजार व्यवस्थापन समिति अध्यक्ष संयोजक र हाम्रो किराँत याक्थुङ चुम्लुङ समिति बिच चाहिँ तपाईँहरूले केही कुराहरू प्रश्नहरू राख्न सक्नुहुनेछ।
यहाँलाई हाम्रो यङ अफिसियल च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी ककफेवा तङ्नामको बारेमा यसपालि कसरी व्यवस्था गर्नुभएको छ यो ककफेवा तङ्नामलाई?
यहाँ अब तपाईँहरूले देखिराख्नु भएको छ स्टलहरू, अब विभिन्न जात जातिका झाँकीहरू, अब सांस्कृतिक झल्काउने यहाँनिर तपाईँको काठको रोटेपिङहरू, विभिन्न विभिन्न सांस्कृतिकहरू, याक्थुम हिम, तपाईँको च्याब्रुङ नाचदेखि लिएर साकेला नाचहरू।
हजुर, हजुर हजुर। कमल गाउँपालिका अध्यक्ष चुम्लुङको अध्यक्षज्यू हुनुहुन्छ होइन। म यहाँलाई प्रश्न राखेँ ल। परापूर्वकालदेखि नै विगत कालदेखि नै अब त्यो माइखोलाको किनारमा हुँदै आएको ककफेवा तङ्नाम नै हो त्यो, तर त्यसलाई चाहिँ अहिले व्यापारीकरणको रूपमा भइरहेछ। मान्छेले व्यापार गर्ने एउटा मेला जस्तो बनाइरहेछ होइन। त्यो कुरालाई मध्यनजर गरेर तपाईँहरूले आयोजना चाहिँ कस्तो बनाउनु चाहिँ भावी दिनमा चाहिँ तपाईँहरूले यसले चाहिँ कस्तो भविष्य निर्धारण गर्नेछ भन्ने खालको तपाईँ सोच्नु भएको छ?
सेवारो। पहिलो त अब विशेष गरी यो हाम्रो यसलाई नयाँ वर्ष पनि भन्छ। कुसाङ तम्बे 5085 को होइन, अब माघे सङ्क्रान्ति भन्छ पहिलो कुरो।
हजुर हजुर
यो सङ्क्रान्ति चाहिँ पहिला अब तपाईँको अब माइमेलाको कुरो उठिहाल्यो होइन।
हजुर हजुर
अब माइमेला त प्रायः प्रायः सबै युवाहरू पनि गएको होला।
हजुर
र त्यो माइमेलामा हामी जाँदै गर्दा अथवा त्यहाँको मेलाहरू भर्दै गर्दाखेरि हामी कहिल्यै पनि कुसाङ तम्बे भनेर चाहिँ गइएन क्या त्यहाँनिर।
हजुर हजुर
अब त्यहाँ जाँदा भनेको एउटा जस्तै अब तिथि छ होइन, अब राज्यले एउटा तिथि तोकिएको छ होइन, उहाँहरूको एउटा छुट्टै मेला जस्तो।
हजुर
अनि त्यो चाहिँ हामी अब
भने त्यत्रो समय तपाईँहरू मेला भर्दै यसलाई तङ्बे भन्ने कहिले सिक्ने मौका पाउनु भएन होइन?
यो त अब यस्तो हुन्छ नि त, यो हाम्रो भाषा संस्कार संस्कृति भनेको त हाम्रो पढाइ हुँदैन नि त। पढ्नु भएको छ तपाईँहरू?
छैन।
छैन नि, स्कुलमा पढाइ नै हुँदैन, इतिहासको पढाइ हुँदैन।
हजुर हजुर हजुर
यही भएर हामीलाई थाहा भएन क्या, पहिला पढाइ पनि हुन्थेन, थाहा भएन।
हजुर
त्यही कारणले चाहिँ हामी विभिन्न त्यो मेला उत्सव होइन अब कार्यक्रमतिर चाहिँ भौतारिएको छ, अहिले पनि त्यो अवस्था छ।
हजुर
र यो अवस्थालाई होइन चिन्नको निम्ति चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिले प्रत्येक वर्ष र हाम्रो लिम्बूहरूको याक्थुङ जातिहरूको चाडपर्वहरूलाई चाहिँ विशेष गरी कार्यक्रम गरेर होइन हाम्रो जातिहरूलाई एक ठाउँमा ल्याएर होइन हाम्रो संस्कार संस्कृतिका अब नृत्यहरू हुन्छ, गीतहरू हुन्छ, हामीसँग पालामहरू हुन्छ, हाकपारीहरू छ र धाननाचहरू चाहिँ हामीले त्यो कार्यक्रममा प्रस्तुत गर्छौँ।
हजुर हजुर हजुर
र यो प्रस्तुतले चाहिँ हाम्रो अब लिम्बू समुदायमा हाम्रो पनि चाड रहेछ है, हाम्रो पनि संस्कार रहेछ है, हाम्रो पनि संस्कृति रहेछ है भनेर चाहिँ यसरी हामी प्रचार गर्छौँ अथवा उहाँहरूलाई त्यो कार्यक्रममा बोलाएर होइन
हजुर हजुर।
यस्तो किसिमको हामी कार्यक्रम गर्छौँ। र जुन अब माई मेला र यो मुन्धुम यकको फरक भन्नुभयो नि, यो अत्यन्तै राम्रो क्वेसन लाग्यो है मलाई चाहिँ।
होइन,
यो
मेरो जस्तै हिजोको दिनमा यो ककफेका तङ्नाम हुँदै गर्दाखेरि पछिल्लो जेनेरेसनले बुझ्न नसकेर त्यो चाहिँ एउटा व्यापारिक मेला जस्तो भइदियो, तङ्नाम भनेर कसैले मान्दैन, माइमेनी मेला भन्न थालेको छ होइन।
होइन
भोलिको दिनमा यो मुन्धुम पनि त्यस्तै हुने हो कि तपाईँहरूले के सोच्नु भएको छ त्यसबारे?
होइन, व्यापारीसँग त एकैचोटि जानु भएन नि त। जस्तै हाम्रो अब यो कफेका तन्दाम मान्दै गर्दा विगत 2 वर्ष भइसकेको छ होइन, यो 3 वर्षको अन्तरालमा होइन हामीले अनुभव गरेको चिजहरू जस्तै अब कफेका तन्दाम भनेको त प्रायः प्रायः लिम्बूहरूलाई थाहा छैन होला, यहाँ नयाँ जेनेरेसनलाई त थाहा नै छैन होइन।
हजुर हजुर, धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन, थाहा छैन, छैन छैन छैन।
अब मेरो एजकोहरूलाई पनि थाहा छैन।
हजुर
जस्तै अब यो कार्यक्रमदेखि होइन हाम्रो यस्तो अब पहिचानको कुरोहरूदेखि धेरै वञ्चित छन् नि उहाँहरू।
हजुर हजुर
अब ती वञ्चित होइन उहाँहरूलाई चाहिँ यो कार्यक्रम मार्फत चाहिँ बुझाउने हो क्या, अथवा यो कार्यक्रम मार्फत हाम्रो संस्कार यो, हाम्रो संस्कृति यो, हाम्रो चाड यो भनेर चाहिँ हाम्रो यो एउटा मुन्धुम यकमा त्यो कार्यक्रमले चाहिँ प्रश्न आउँछ।
हजुर।
तर यसलाई चाहिँ व्यापारी रूपमा चाहिँ हेरिदिनु भएन क्या,
ए भनेपछि तपाईँहरूको सोच चाहिँ भोलिको दिनमा हाम्रो संस्कार संस्कृति यसले तङ्बे भनेको चाहिँ जस्तै माघ 1 गतेको दिन चाहिँ हाम्रो यसले तङ्बे भनेर आगामी जेनेरेसनलाई चिनाउनको लागि तपाईँहरूले प्रयास गरिराख्नु भएको छ हो, बुझाउनको लागि।
चिनाउन अथवा चाड मनाउनको निम्ति उहाँहरूलाई यहाँ ल्याउने हो क्या उहाँहरूलाई।
हजुर हजुर, माघ 1 गते भनेको हाम्रो किराँत याक्थुङको नयाँ वर्ष भनेर जब अघि हाम्रो झापा जिल्ला अध्यक्ष सेस्याङ फ्याक्ज्यूले पनि प्रश्न पारिदिनु भएको छ होइन। भनेपछि तपाईँहरूको चाहिँ गएको वर्षलाई हाम्रो यसले तङ्बे अनुसार बिदाई गर्दै नयाँ वर्ष र हर्ष उल्लासका साथ मनाउने भन्ने खालको यो उद्देश्य हो यसको।
यो हाम्रो किराँत सम्बत नयाँ वर्ष फेरिँदै गरेको भनौँ न।
हजुर
अब यो अहिले अङ्ग्रेजी छ नि त हौ, डिसेम्बर भन्दैन नेपालमा।
हजुर हजुर
अब त्यो डिसेम्बर नयाँ वर्ष मान्दै गर्दा हाम्रो अनुहारहरू देखिन्छ क्या। अब काठमाडौँको हिजो अस्तिको हेरौँ न, त्यो सोनु निगम आएको छैन त त्यहाँ महोत्सव मनाउन।
हजुर। भनेपछि यो महोत्सव, यो पर्वलाई कति दिनसम्म गर्ने योजना गर्नुभएको छ, कति दिनको लागि,
यसलाई चाहिँ अब हामीले माघ 1 गतेदेखि 3 गतेसम्म चाहिँ कार्यक्रम गर्ने हाम्रो योजना छ होइन। अब
कति लगानी सम्पन्न गर्ने योजना छ तपाईँहरूको?
यो चाहिँ हाम्रो लगानी भनेको एकदमै थोरै, अब
हजुर, अनुमानित
1देखि 2 लाखसम्मको चाहिँ छ।
भनेपछि तपाईँहरूले कार्यक्रममा मितव्ययिता नै अपनाएर गरिराख्नु भएको रहेछ होइन एकदम।
यो चाहिँ एकदम।
ल हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँले जुन कुरा चाहिँ आम मानसले जिज्ञासाको रूपमा माइबेनी मेला कन्काई माईमा लाग्ने र यहाँको तुलना गरेर जुन चाहिँ के भन्छ जनमानसमा सूचित गर्ने सोच राख्नु भएको छ, यसमा माइबेनी मेला र यो मुन्धुमयकमा माघ 1 गते जुन कार्यक्रम गरिँदैछ 1 देखि 3 गतेसम्म यो तुलना हुन सक्दैन।
हजुर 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 हजुर
किनभने माई मेला भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एक प्रकारले उपनिवेशवादी हिन्दू संस्कारसँग चाहिँ सम्बन्धित छ भन्ने हामीलाई लाग्छ।
हजुर
किन भन्दा त्यो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ त्यो के मकर नुहाएर पठाउने भन्ने खालको एउटा संस्कारले खोलामा जाने अनि त्यहाँदेखि मेला भर्नेसम्मको हुन्छ।
हजुर हजुर।
तर त्योसँग सम्बन्धित यहाँ कार्यक्रमको चाहिँ तुलना हुन सक्दैन। किन भन्दाखेरि
होइन, हिजोको दिनमा त्यो माघेनी मेला भन्दै लाग्दा कफेक्वा तङ्नाम भन्दै सुरुवात भएको होइन र त्यो
त्यो कफेवा त्यो सुन्नुमा होइन, सुन्नुमा सायद तपाईँले त्यो सुन्नुभयो होला, आम मानव सुनेको विषय त्यो होला, तर त्यो के भन्छ कफेवा तङ्नाम र यसले सम्बत कुसङ तङ्बेसँग सम्बन्धित भएर त्यो ठाउँमा मेला लागेको होइन।
माघ 1 गतेको दिन? हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ माघ 1 गते लाग्नुको कारण चाहिँ संयोग पनि हुनसक्छ।
हजुर हजुर। तर माघ 1 गते नै लाग्नुको कारण चाहिँ के हो त्यहाँनिर?
किन संयोग कस्तो भन्दाखेरि हिन्दू संस्कार अनुसार चाहिँ मकर नुहाउने भन्ने छ, तर हाम्रो त मकर नुहाउने भन्नेसँग त सम्बन्धित रहँदैन।
संयोग मात्रै हो यो? हजुर हजुर। हाम्रो संस्कारमा छैन मकर नुहाउने?
हाम्रो त स्वत के भन्दाखेरि माघ 1 गतेका दिन कफेवा पहिलो दिन हो, कुसङ तङ्बे सुरुवात गर्ने दिन हो, कफेवा तङ्नाम हामी मान्दछौँ र त्यो दिन भनेको चाहिँ विशेषतः खोलामा गएर नुहाउने ओर्ने आदि इत्यादि भन्दा पनि त्यो प्रकृति प्रदत्त जुन तरुल छ त्यो चाहिँ हामीले खाने, शुभकामना आदान प्रदान गर्ने हिसाबले चाहिँ हामीले मनाउँदै आएको कुरालाई हिजो घर घरमा मनाउँथ्यो, त्यसलाई संस्थागत र सामुदायिक रूपमा चाहिँ मनाउने गरेको चाहिँ यो कमल गाउँपालिकाको 5 नम्बरको यो सिम्ले स्थित मुन्धुमयकमा चाहिँ मनाउने सुरुवात गरेका हौँ।
छैन। हजुर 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 हजुर। मुन्धुम। हस्।
त्यसैले गर्दाखेरि यो कुरालाई पुस्तान्तरण गर्ने लैजाने हिसाबले पनि सामुदायिक रूपले कार्यक्रम गर्न खोजिएको हुनाले यो सबै के भन्छ यो क्षेत्र वरिपरि रहने साथीहरूले चाहिँ यो चाहिँ आइदिनुको निम्ति पनि आयोजकको तर्फबाट हामी सबैले अनुरोध गर्दछौँ।
हजुर हजुर।
किनभने यो
जस्तै यहाँनिर यो मुन्धुम यकमा आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ कसरी भित्राउने तयारीमा हुनुहुन्छ? जस्तै माइमेलामा चाहिँ हिन्दू संस्कार अनुसार मकर नुहाएर चाहिँ त्यहाँनिर मनाउन आउँछन् र जानुपर्छ भन्ने खालको एउटा मानसिक त्यहाँ डुबेको छ भने यहाँ जुन मुन्धुम यकमा आउनेहरूले चाहिँ कसरी बुझाउन सकिन्छ र कसरी यहाँनिर आगन्तुकहरूलाई चाहिँ भित्राउन सकिन्छ?
हजुर होइन, यो त के भने विशेष गरेर कस्तो भन्दाखेरि पूजाआजासँग सम्बन्धित भन्दाखेरि पनि यो चाहिँ कस्तो भन्दाखेरि कुसङ तङ्बेमा हर्षोल्लासका साथ हामीले कसरी चाडपर्व मनाउने गर्दछौँ त्यो रूपले चाहिँ आगन्तुकहरूलाई स्वागत गर्ने गर्दछौँ। विशेष गरेर यहाँ चाहिँ के हो भन्दाखेरि अब यहाँ उपस्थित भएका त्यो दिन संस्कार गरिने भनेको नै हामीले बिहानैदेखि के भने प्रकृति प्रदत्त घर तरुल वन तरुल खाने हो होइन, त्यहाँदेखि हरेक कुराहरू चाहिँ दिया लिया गरेर त्योसँग सम्बन्धितसँगको कुरामा चाहिँ आकर्षित गरेर त्यही सँगसँगै जोडेर अनि लोक संस्कार संस्कृतिको प्रदर्शन गरेर चाहिँ हामी के भन्छ स्वागत गर्ने हो, हामी उपस्थित हुने, हर्षोल्लास गर्ने हो, शुभकामना आदान प्रदान गर्ने हो।
यहाँनिर चाहिँ लोक संस्कृति संस्कार संस्कृतिलाई चाहिँ यहाँनिर जगेर्ना पनि गर्नेको उद्देश्य तपाईँहरूले यो कार्यक्रम निर्माण गर्नुभएको छ।
हजुर त्यो गरे हो,
जस्तै त्यसमा अन्य लिम्बू बाहेक अन्य जातिहरूको पनि यहाँनिर कला प्रस्तुति हुन्छ।
हुन्छ हुन्छ, स्वागत छ।
त्यसमा कला
उहाँहरू आउन हामीले आमन्त्रण गरेका छौँ, आउनु न उहाँहरूको कुरा हो होइन, हामीले उहाँहरूलाई स्वागत गरेका छौँ। उहाँहरू आउनै हुँदैन, उहाँहरू यहाँ रमाउनै हुँदैन भन्ने चाहिँ छैन। तर के भने
उहाँहरूले भित्राउनको लागि चाहिँ अबको दिनमा के गर्दाखेरि चाहिँ उचित होला?
अबको दिनमा त यो हरेक पर्वहरूलाई हामी किराँत लिम्बू याक्थुङहरूको तर्फबाट चाहिँ जस्तै चासोक तङ्नाम भयो, ककफेवा तङ्नाम भयो, कुसङ तङ्बे भयो होइन, अब त्यसमा चाहिँ सबै सहिष्णुपूर्ण तरिकाले चाहिँ आमन्त्रण गर्ने, प्रदर्शन गर्ने, एउटा के भन्छ शुभकामना साटासाट गर्ने गरेको चाहिँ हामीले गरेका छौँ होइन, आह्वान गरेका छौँ र गर्दै जाने पनि त्यही नै होला भन्ने लाग्छ। तर उनीहरू चाहिँ के भन्छ आउनै पर्छ भन्ने चाहिँ छैन, नआई हुँदैन भन्ने कुराको अनिवार्यता भन्ने कुरा चाहिँ होइन।
त्यसरी गर्दै
हामीले अनुरोध गर्ने हो, आग्रह गर्ने हो।
तपाईँ
यसमा यो मुन्धुम यकमा लिम्बू नै मात्रै आउनुपर्छ भन्ने होइन, धान नाच्ने मात्रै आउनुपर्छ भन्ने, साकेला नाच्ने पनि आउन सक्छ होइन। त्यसै गरेर अरू विविध के भन्छ यो के के नाचहरू छन् त, आदिवासी झाँकी नाच्नेहरू पनि आउन सक्छ होइन, welcome छ, तर आउनु हुँदैन भन्दैन हजुर
जस्तै यो तपाईँहरूले मुन्धुम यक भनेर नामाकरण गर्नुभएको छ, त्यो मुन्धुम यकको जुन नेपाली भाषामा जुन लिम्बू भाषा नजान्ने, लिम्बू भाषा जुन नबुझ्ने गैर लिम्बूहरूले चाहिँ मुन्धुम यकको अर्थ चाहिँ कसरी बुझाउन सकिन्छ?
होइन। यो मुन्धुम यक यो जस्तै ठ्याक्कै उल्था त अब मुन्धुम यकको त केही हुँदैन होइन, तर कस्तो चाहिँ हो भने हाम्रो मानव सृष्टि भएदेखि यतासम्मको चाहिँ जे जीवन दर्शनसँग सम्बन्धित छ त्यसलाई चाहिँ हामी किराँत लिम्बू याक्थुङ भाषामा मुन्धुम भन्ने गर्दछौँ।
नेपाली भाषामा।
त्यो मुन्धुम चाहिँ जुन ठाउँमा बसेर एउटा छलफल बहस चिन्तन मनन गरिने ठाउँलाई चाहिँ हामी यक भनेर भन्दछौँ र त्यो हिसाबले चाहिँ हामी के भन्छ सबैले बुझिदिनु पर्दछ भन्ने हो। मुन्धुम यकको अर्थ चाहिँ हाम्रो किराँत लिम्बू याक्थुङहरू चाहिँ शीर्षस्थ रूपमा जीवन दर्शन होइन कुराको सम्बन्धित मुन्धुमसँग दर्शनसँग चाहिँ सम्बन्धित कुरा चाहिँ बसेर बहस गर्ने, छलफल गर्ने, चिन्तन गर्ने ठाउँ, त्यो एउटा के भन्छ गढ हो भनेर चाहिँ स्थापित गर्न खोजिएको यो तरिकाले बुझ्नु पर्यो। तर मुन्धुम यकको जसरी मुन्धुम यक भनिन्छ त्यसरी नै उल्था भन्ने चाहिँ छैन, हुँदैन क्या हाम्रो बुझाइ त्यसो
म यहाँलाई एउटा जिज्ञासा राखिहालेँ ल।
यो मुन्धुम यकमा चाहिँ तपाईँहरूले यसपालिको मेलामा चाहिँ कति जति आगन्तुक पाहुनाहरू भित्राउने तयारीमा हुनुहुन्छ तपाईँहरू
भन। होइन, हामीले अब विगतको अनुभवमा चाहिँ भन्ने हो भने अब यति नै भन्ने कुरा त हुँदैन होइन, किन भन्दाखेरि अनुमानित हामीले पोहोरको तुलनामा वर्षेनी गर्दैछौँ त त्यो तुलनामा चाहिँ हजारौँभन्दा बढी
अनुमानित
भित्राउने प्रयास तयारीमा हुनुहुन्छ? त्यसमा जस्तै यहाँ आउने आगन्तुकहरूलाई चाहिँ टिकट सिस्टम छ, त्यो त्यसको व्यवस्था के छ?
आगन्तुकहरू सबै दर्शकहरू छन्, आउनु त्यस्तो केही छैन, हामीले गरेका छौँ खुल्ला प्रवेश नै
खुल्ला प्रवेश नै हो।
खुल्ला हो।
हो, खुल्ला प्रवेश नै हो हामीसँग भएको चाहिँ कुरा
ल यहाँलाई म एउटा जिज्ञासा राखिहालेँ ल, फेरि पुनः प्रश्न दोहोऱ्याए जस्तो हुन्छ ल। यो हामीले कार्यक्रम चाहिँ 3 दिनै गर्नु कारण चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन। यो 3 दिनै गर्नुपर्छ भन्ने त अब त्यस्तो छैन होइन, तर होइन त्यस्तो मुन्धुमै त छैन।
त्यसमा कुनै मुन्दुम होला के हो?
तर के चाहिँ हुन्छ भन्दाखेरि पहिलो दिन अब ककफेवा तङनामको शुभकामना आदान प्रदान गर्दै अब कार्यक्रमहरू सकिन्छ होइन।
हजुर हजुर
अब दोस्रो दिन पनि यसलाई अलिकति विविध कार्यक्रमहरू जोडेर यो जस्तै मुन्धुम सम्बन्धीका, दर्शन सम्बन्धीका गन्थन मन्थन पनि गरौँ भन्ने कुराहरू पनि गयो। त्यसले गर्दाखेरि टाढाटाढाबाट आउने साथीहरू 1 गतेको दिन आउन पनि नआइपुग्न पनि सक्छन्।
हजुर, दोस्रो दिन।
जस्तै छिमेकमा नजिकै अब कन्काई माई मेला पनि छ, त्यसैले गर्दा भोलिपल्ट यहाँनिर आउँछन् होला भन्ने हिसाबले पनि दोस्रो दिनको कार्यक्रमहरू पनि आयोजना गरेका छौँ।
हजुर हजुर,
र तेस्रो दिन त समापन भएको, त्यसले गर्दाखेरि 3 दिनसम्म खासै 3 दिनसम्म चाहिँ के भन्छ गर्ने भन्ने हो।
त्यसले गर्दा 3 दिनसम्म जाने भयो।
मूलत एकै दिनमा सक्दा पनि केही फरक पर्दैन थियो, तर पनि 3 दिनसम्म चाहिँ यो तरिकाले गरौँ भन्ने हिसाबले 3 दिनसम्म 1 2 3 सम्म चाहिँ हामीले आयोजना गरेको
भनेपछि तपाईँहरूको मूल उद्देश्य चाहिँ आफ्नो संस्कार संस्कृति, मौलिक संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्य त्यही होला सायद।
मूल उद्देश्य त त्यही हो।
यसमा समय अवधि चाहिँ के छ? बिहान कति बजीदेखि बेलुका कति बजीसम्म यो बजार?
के गरौँ हाम्रो उहाँलाई नै राखिदिउँ
मोटामोटी बिहानदेखि नै के भन्छ बेलुकासम्म
बिहान 6 बजीदेखि बेलुका
6-7 बजे 10 बजेसम्म।
10 बजीसम्म। त्यसको सुरक्षाको के छ? सुरक्षाहरूको लागि चाहिँ यहाँ
सुरक्षाको लागि त स्थानीय के भन्छ प्रशासनलाई आग्रह गरेका छौँ, उहाँले हेरिदिने हो र हामी आफै पनि स्वत स्थानीय रूपले के अरे सुरक्षा प्रदान गर्ने भन्ने
प्रशासनलाई भन्नु।
यहाँ चाहिँ अब के के हुन्छ यो स्टल हुँदै होइन, त्यो बारेमा
नै हो। अब त्यस्तो के भन्छ यहाँनिर जुवा तास हुँदैन, त्यस्तो खालको आदि इत्यादि केही नभइसकेपछि त्यस्तो के भन्छ ठुलै के अरे शान्ति सुरक्षाको निम्ति चिन्ता गर्नुपर्छ भन्ने पनि छैन।
यो जुन बजार व्यवस्थापन तपाईँ हुनुहुन्छ होइन, साथै अब यो मेला लागिरहेको छ केही दिन पछाडि, यो मेलाको लागि जति पनि व्यापार व्यवसाय गर्नेहरूको लागि सुविधा के छ?
हजुर हजुर।
यहाँबाट चाहिँ तपाईँहरूले के प्रदान गर्नुभएको छ र के प्रदान लिइराख्नु भएको छ उहाँहरूबाट?
यहाँ मेला भनौँ अथवा यो हाम्रो कफेवा तङनामको एउटा यो माघे सङ्क्रान्तिको एउटा पर्व मात्रै हो। खासै यसलाई भव्य सभ्य मेला पनि भन्न मिल्दैन यसलाई होइन, र स्वीकृत गरिएको मेला पनि होइन। नर्मल अनुमति लिएर चाहिँ वाडाबाट र इलाकाबाट अनुमति लिएर यहाँ हाम्रो तङनाम 3 दिने कार्यक्रम मनाउने भनेर योजना गरिएको छ। जसमा यो स्टलहरूमा चाहिँ यहाँ हरेक प्रकारले हुन्छ, डिमान्ड गर्दा खानाहरू पनि पाक्न सक्ने र प्रमुख त अब त्यो दिन तरुल, सेलरोटी, यस्तो यो भ्यागुर स्यागुर सम्भवतः सुटुनी मुटुनी के केहरू होइन, यी चिजहरू यहाँ पाइन्छ। र यहाँ पाइने भनेको मिठाईका परिकारहरू, जुलाबी सुलाबी, यस्ता बदाम, यी व्यापारहरू आउँछन्। र तातो चिया, चिसो चिया पनि हल्का यहाँ चलाउने नै गरिएको छ। यो बन्दै छैन, यस्तै यस्तै हो स्टलको बारेमा। र
प्रत्येक वडाबाट ढोल नाचहरू।
खास त यहाँ अघिदेखि तपाईँहरूले यहाँ प्रश्न राख्नुभएको छ, यहाँ अतिथि पाहुनाहरूलाई कसरी भित्र्याउनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभएकोमा अलिकति स्पष्ट नभएकोमा म स्पष्ट गरिदिन्छु। यहाँ अतिथि पाहुनाहरू एउटा आफ्नो मौलिक बाजा अथवा च्याब्रुङ, झ्याम्टा, ढोल लिएर आउनेहरूलाई हामीले अलिकति पेय पदार्थ चिसो र दियो कलास गरेर हाम्रो मेन गेट यहाँ बिचमा हुनेछ। मेन गेटसम्म उहाँहरूलाई हामी स्वागत गर्दै लिन आउँछौँ र उहाँहरूलाई स्वागत गरेर त्यहाँ नृत्य गर्ने ठाउँ हाम्रो मुजोलुङ भनेको यो मठ उठ्दै गरेकोमा त्यहाँ लिङ्गो डोरन हुन्छ हाम्रो, त्यहाँनिर नाच्ने घुम्ने परिक्रमा गर्ने र आफ्ना आफ्ना पङ्क्तिगत रूपले आफ्ना आफ्ना टिमहरू आफआफै ग्रुपमा बस्ने व्यवस्था गरेका छौँ।
र त्यसरी अब स्वागतको बारेमा मैले त्यही नै भन्न चाहेँ। र अर्को कुरो अब यहाँ प्रमुख अतिथि हुन्छ त्यो दिन हाम्रो सम्भवतः अलिकति केन्द्रीय कलाकारहरू पनि यसो मनोरञ्जन दिलाउनको लागि हर प्रयास गरेर हामीले झिकाएका छौँ र स्थानीय कलाकारहरू पनि यहाँ त्यो दिन जोड यहाँ उनीहरूको प्रस्तुति रहनेछ।
तपाईँहरूले यहाँनिर व्यवसाय गर्नको लागि जुन छिमेकी ठाउँबाट हुन्छ नि अलिकति बाहिरबाट आउने इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ कसरी यहाँ तपाईँहरूलाई सम्पर्क गर्नु सक्छ?
यहाँ भनेको जुन यहाँ बजार कमिटी छ होइन एउटा, र अथवा नभए किराँत याक्थुङ चुम्लुङ कमल 5 अथवा कमल गाउँपालिका जो याक्थुङ चुम्लुङका हाम्रा प्रतिनिधिहरूसँग सम्पर्क राखे हुन्छ, आउन सकिन्छ।
समन्वय गर्यो भने यहाँनिर व्यवसाय गर्नलाई पनि तपाईँहरूलाई स्वागत गर्न सक्नुहुन्छ, पायो उहाँहरूले।
पायो पायो हजुर पायो।
धन्यवाद।
हस्।